मलाई थाहा छ, पहिले संसद जल्यो अनि बल्ल पछि गोली चल्यो भन्ने नारा केही दिन यता निकै चर्चामा छ। अचम्म त कहाँनिर लाग्छ भने यो नारा फेसबुकको कमेन्टहरूमा मात्रै होइन, यो त नेकपा एमाले आफ्नो कार्यकर्ताहरूलाई सिकाइरहेको नारा हो। पहिले यो हेरौँ।
मलाई थाहा छ, पहिला संसद जल्यो पछि गोली चल्यो।
तपाई हामी सबैजनालाई थाहा छ, पहिले भदौ 23 आयो अनि बल्ल 24। भदौ 23 को जेनजी आन्दोलनमा घुसपैठ कसले गरायो, भ्रष्टाचारको विरोध गर्न गएका युवाहरूलाई संसद भवन छिर्नुपर्छ भनेर कसले उक्सायो, अनि स्कुल ड्रेसमा गएका ती विद्यार्थीहरूमाथि ताकी ताकी गोली चलाउने आदेश कसले दियो? यी सबै प्रश्नको जवाब जाँचबुझ आयोगको प्रतिवेदनले देला। तर हाम्रो नाङ्गो आँखाले छर्लङ्ग देखेको एउटा सत्य चाहिँ के हो भने यदि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको वा बुद्धि पुर्याइदिएको भए चाहिँ 23 को घटनापछि पनि 24 को घटना रोक्न मजाले सकिन्थ्यो। अब हेरौँ कसरी। 23 गते 19 जना विद्यार्थी अन the spot मारिए। त्यसपछि बेलुका सबै आफ्नो घर फर्किसकेका थिए। त्यसपछि 23 गतेको बेलुका 5 बजेदेखि 24 गतेको बिहान 5 बजेसम्म अर्थात् 12 घण्टाको समय सरकारसँग थियो। यो घटनापछि चाहे जेनजी होस् या जेनजीको परिवार होस् या तपाईँ हामी सबैको आक्रोशको केन्द्रबिन्दु भनेको केपी शर्मा ओली, रमेश लेखक र तत्कालीन काठमाडौँका सिडिओ छविलाल रिजाल थिए। किनकि सत्ताको प्रमुख जिम्मेवारमा यिनै तीन व्यक्तिहरू थिए। अब त्यो राति जसरी रमेश लेखकले आफ्नो कमजोरी स्वीकार गर्दै राजीनामा दिए, त्यसरी नै ओलीले पनि राजीनामा दिएको हुन्थ्यो भने सम्भवतः भदौ 24 को घटना नै हुँदैन थियो। लौ राजीनामा नदिने नै भयो रे भने पनि 23 गतेको रातिबाटै देशैभर सङ्कटकाल घोषणा गरेर सेना परिचालन गरिदिएको भए 24 गते आक्रोश त पोखिन्थ्यो नै पोखिन्थ्यो, तर यति साह्रो चाहिँ पक्कै पनि हुँदैन थियो, किनकि सडकमा सेना हुनु र प्रहरी हुनुमा निकै फरक हुन्छ। तर भइदियो के, दिनभर सडकमा रक्तपात भएपछि बेलुका मन्त्री परिषदको बैठक बस्यो। धेरैले आश गरेको थियो कि उक्त बैठकमा ओलीको राजीनामा आउँछ र बन्द गरिएका ती सामाजिक सञ्जालहरू पनि खुल्ला हुन्छ। यतिसम्म कि सत्ता घटकको प्रमुख अर्थात् काङ्ग्रेसको तत्कालीन सभापति शेरबहादुर देउवालेसम्म ओलीलाई फोन गरेर अब भयो सामाजिक सञ्जाल खुल्ला गरिदिनु भनेर अनुरोध गरेका थिए। तर न त ओलीको राजीनामा आयो न त सामाजिक सञ्जाल नै खुल्ला भयो। अझ बोल्नेसम्म सहमत नभएका तत्कालीन सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङ बैठक बाहिर आएर सञ्चार माध्यमसँग यसरी रन्किए कि त्यो मन्त्री परिषदको निर्णय र गुरुङको बोली सुनेर लाटोलाई पनि रिस उठ्ने बनाइदियो। हो, यहीँनिर तत्कालीन सरकार चुक्यो अनि आयो भदौ 24। त्यसैले 23 गतेको घटनाको मुख्य जिम्मेवार तत्कालीन सरकार हो वा होइन त्यो आयोगले भन्ला, तर 24 गते आउनुको मुख्य जिम्मेवार चाहिँ ओली सरकार नै हो, पक्का हो, यो चाहिँ तथ्यले नै देखाउँछ। त्यसैले यदि साँच्चै एमाले कार्यकर्तासँग चेतना र गिदी छ भने अघिको नेताले सिकाएको जस्तो पहिले संसद जल्यो अनि बल्ल गोली चल्यो भनेर दोहोर्याउने होइन। त्यसको साटो अध्यक्ष ओलीलाई भदौ 23 को राति तपाईँ आनन्दले कसरी सुत्न सक्नुभयो? देशको कार्यकारी प्रमुख भइसकेपछि दिउँसो त्यति ठुलो घटना भयो, बेलुका माफी किन माग्नु भएन? नैतिकताको आधारमा राजीनामा किन दिनु भएन? अनि त्यही रातिबाट सेना परिचालन गर्न तपाईँलाई के कुराले रोक्यो भनेर प्रश्न गर्ने हो। अब फेरि कतिजनाले भनिहाल्छ जेनजी आन्दोलन प्लानिङ हो रे, विदेशीको चलखेल हो रे, सत्ता ढाल्ने डिजाइन हो रे, बाँकी के के हो रे, के के हो रे। अब यहाँ पनि एउटा गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। ल मानौ साँच्चै जेनजी आन्दोलन प्लानिङ रहेछ, विदेशीको योजना रहेछ भने पनि यति ठुलो प्लानिङ हुनेसम्म देशको विभिन्न सुरक्षा निकायहरू के हेरेर बसेको, गुप्तचर विभाग भन्नेहरू के हेरेर बसेको, अरू देशले हाम्रो देश सिद्धाउन यति ठुलो प्लानिङ गर्दासम्म देशको सुरक्षा संयन्त्रले चुइक्क सुइकोसम्म किन नपाएको, जेनजी आन्दोलनको दिन संसद भवन नै टार्गेट हुँदैछ भन्ने पूर्व सूचना यो सरकारले किन जुटाउन नसकेको? देशको प्रधानमन्त्री जस्तो व्यक्ति भइसकेपछि र त्यो पदमा रहेको व्यक्तिले यति कुरा त गर्न सक्नुपर्ने हो नि, होइन त? अनि यति पनि सुइको पाउन नसक्ने भए फोकटमा यस्ता विभागहरू निकायहरू के को लागि राखेको? अब भन्नुहोस्, यो कमी कमजोरी सरकारको हो कि नै? त्यसैले फेरि पनि भन्छु, यो घटना हुनुमा तत्कालीन सरकार प्रमुख भएको हैसियतले केपी ओलीको भागमा धेरथोर दोष त पर्छ नै पर्छ। सो आजबाट एमालेका नेता तथा कार्यकर्ताहरू भेट्दाखेरि हरेक नागरिकले यी प्रश्नहरू अवश्य गर्नै पर्छ। खैर अन्त्यमा मेरो विचारमा चाहिँ भदौ 23 को बेलुका ओलीभित्र म त सर्वेसर्वा हुँ, मलाई कसले के गर्न सक्छ र भन्ने घमण्ड थियो। र जब 19 जना मर्दा के नै हुन्छ, भोलि त्यो त्यही दुई चारजना सडकमा आउने होला, पेलेरै जान सकिन्छ नि भन्ने पनि उनको मनसाय थियो होला सायद। किनकि ओलीकै पालामा त्यसको केही महिना अगाडि अर्थात् चैत 15 मा तिनकुनेमा पनि यस्तै घटना भएको थियो, जहाँ पनि राज्यको गोलीबाट दुईजनाको ज्यान गयो र सरकारी र निजी गरी करोडौँको सम्पत्ति पनि जल्यो। तर बेलैमा सेना परिचालन गरेको कारण त्यतिखेर चाहिँ अवस्था नियन्त्रणमा आएको थियो। ओलीलाई लागेको थियो होला कि राजावादीहरूको यत्रो ठुलो सङ्गठन मिलेर गरेको आन्दोलन त दबाइयो, थेगियो, जहाँ अब यो त बच्चा बच्चीले गरेको आन्दोलन हो, के नै हुन्छ भनेर उनलाई लाग्यो होला। र सडकको आक्रोशलाई उनले यसरी नै हेलचेक्राइ गर्दै गर्दाखेरि फलस्वरूप आज यो दिन आएको छ। त्यसैले निष्कर्षमा चाहिँ जेनजी आन्दोलनमा अरू धेरै दोषीहरू भेटिएलान्। भोलि प्रमाणहरू सङ्कलन होला, आएको रिपोर्ट आउला, छानबिन होला, के के होला, अरू धेरैजना दोषी भेटिएलान्, प्लानिङकर्ताहरू पनि भेटिएलान्, त्यो आफ्नो ठाउँमा छ। तर एमाले जति नै सुनपानी छर्कन खोजे पनि ओली कतै न कतैबाट दोषी देखिन्छ नै देखिन्छन्। ज्ञान समाप्त।